सरकारी लगानीमा प्रत्येक प्रदेशमा 5 वर्षभित्र कम्तीमा एउटा मेडिकल कलेज खोल्नुपर्ने बाध्यात्मक व्यवस्थामाथि संसदीय समितिको कार्यदलमा सहमति। विधेयक अनुमोदनका लागि महिला बालबालिका समितिको पूर्ण बैठक भोलि अपराह्न बस्ने। वाइड बडी जहाज खरिद प्रक्रियाको विस्तृत विवरण पेश गर्न नेपाल वायुसेवा निगमलाई संसदीय लेखा समितिको निर्देशन। थप दुईवटा जहाज खरिद प्रक्रिया अगाडि बढाइएको निगमका महाप्रबन्धक कंसकारको भनाई। नेपालको पश्चिमी क्षेत्रमा कायम छाउपडी प्रथा पहिलो पटक कानूनी दायरामा 3 महिना जेल सजाय हुने प्रावधान सहितको मुलुकी अपराध संहिता विधेयक संसदबाट सर्वसम्मत पारित। गत वर्ष भएको अमेरिकी राष्ट्रपति निर्वाचनका क्रममा ट्रम्पका चुनावी अभियानका संयोजक मानाफोर्टको घरमा एफबीआईको छापा। र कीर्तिमानी मूल्यमा फ्रान्सेली क्लब पीएसजी पुगेका ब्राजिलियन स्ट्राइकर नेमारको डेब्यू म्याच अनिश्चित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
मेडिकल कलेज नभएका प्रदेशमा 5 वर्षभित्र सरकारले कम्तीमा एउटा चिकित्सा शिक्षा क्याम्पस खोल्नुपर्ने बाध्यात्मक व्यवस्था हुने भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि छलफल गरिरहेको संसदको महिला बालबालिका ज्येष्ठ नागरिक तथा संसदीय समिति अन्तर्गतको कार्यदलले चिकित्सा शिक्षालाई सबैको पहुँचमा पुर्याउन यस्तो व्यवस्थामा सहमति जुटाएको हो। समिति सभापति रञ्जु झाको संयोजकत्वमा रहेको कार्यदलले जुटाएको सहमति अनुसार पूर्ण समितिको बैठकले राष्ट्रिय चिकित्सा विधेयक पारित गरे। हालसम्म मेडिकल कलेज नभएका प्रदेशमा सरकारले आफ्नै लगानीमा 5 वर्षभित्र मेडिकल कलेज खोल्नुपर्नेछ। चिकित्सा शिक्षा सुधारको माग गर्दै आमरण अनसन बसिरहेका त्रिवी शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीका मुख्य माग मध्ये सातै प्रदेशमा सरकारी लगानीमा मेडिकल कलेज खोलिनुपर्ने पनि एक हो। कार्यदलले आगामी 5 वर्षसम्म नयाँ मेडिकल कलेजलाई सम्बन्धन नदिने गरी राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा सहमति जुटाए पनि मापदण्ड पूरा गर्ने कलेज सञ्चालनमा भने प्रतिबन्ध नलगाउने व्यवस्था गरेको छ। कार्यदलले भविष्यमा निजी मेडिकल कलेजलाई सम्बन्धन दिने मापदण्डमा पनि जिल्लाको जनसंख्यालाई आधार बनाउनु पर्ने निष्कर्ष निकालेको छ। विधेयकमाथि दफावार छलफल गरी संशोधनमाथि सहमतिको प्रयास जारी राखेको कार्यदलले आज साँझ उपप्रधान तथा शिक्षा मन्त्री गोपाल मान श्रेष्ठ, स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल, माथेमा आयोगका संयोजक केदार भक्त माथेमा, डाक्टर भगवान कोइराला लगायतसँग छलफल गरेको थियो। कार्यदलका एक सदस्यका अनुसार माथेमा कार्यदलको प्रतिवेदन जस्ताको तस्तै विधेयकमा समावेश नगरिए पनि प्रतिकूल नहुने गरी 80% सुझाव समेटिएको जानकारी दिए। कार्यदलको भोलि बिहान पुनः बस्ने बैठकले प्रतिवेदनलाई अन्तिम रूप दिने र अपराह्न 3 बजे बस्ने समितिको पूर्ण बैठकमा प्रस्तुत हुनेछ।
यसैबीच अनसनरत डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै सरकारी स्वास्थ्य निकायमा कार्यरत चिकित्सक संघर्षमा उत्रिएका छन्। सरकारी स्वास्थ्य संस्थाका चिकित्सकले आज दिनभर कालोपट्टि बाँधेर काम गरेका छन्। चिकित्सा शिक्षाको सुधारको माग गर्दै 17 दिनदेखि अनसनरत डाक्टर केसीको जीवन रक्षाको अपीलसहित सरकारी संस्थामा कार्यरत चिकित्सक पनि संघर्षमा उत्रिएका हुन्। विरोधको अटेर गरिए सरकारी स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने चिकित्सकले चेतावनी दिएका छन्। अनसनको 17औं दिनसम्म आइपुग्दा डाक्टर केसीको स्वास्थ्य अवस्था भने निकै जटिल बनेको चिकित्सकले बताएका छन्। डाक्टर दिव्या सिंह शाहले आज जारी गरेको स्वास्थ्य बुलेटिनमा डाक्टर केसीको पेटको माथिल्लो भागमा गम्भीर किसिमको दुखाइ महसुस हुन थालेको उल्लेख छ। साथै मुटुको चालमा घटबढ हुने तथा मुटुको गति समेत बढ्ने गरेको छ। डाक्टर शाहका अनुसार डाक्टर केसीको रगतमा सेतो रक्तकोशिका निकै कम भएका कारण जुनसुकै बेला डरलाग्दो संक्रमण हुन सक्ने खतरा बढेको छ। डाक्टर शाहले विशेष परिस्थिति बाहेक कसैले पनि डाक्टर केसीको नजिक गएर नभेट्न आग्रह पनि गर्नुभएको छ।
व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले वाइड बडी जहाज खरिद प्रक्रियाको विस्तृत विवरण पेश गर्न नेपाल वायु सेवा निगमलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले जहाज खरिदमा हालसम्म भएका भुक्तानी, रकम सुरक्षित हुने संयन्त्र, खरिद मूल्यको सम्झौता र शर्त सम्बन्धी सम्पूर्ण विवरण समितिमा पेश गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायु सेवा निगमलाई निर्देशन दिएको हो। समितिले सार्वजनिक पद धारण गरेका व्यक्ति तथा निजामती कर्मचारीलाई हवाई यात्रा गर्दा नेपाल वायु सेवा निगमको विमान मात्र प्रयोग गर्न भनेको छ। समितिले इन्जिनियरिङ, व्यवस्थापन लगायत सुधार गरी त्यसको प्रगति विवरण एक महिनाभित्र समितिमा उपलब्ध गराउन निगमलाई भनेको छ। जहाज खरिद पश्चातको सञ्चालनको योजना, सो योजनाको कार्यविधि समितिले यसअघि बुझाए पनि सञ्चालन योजना सन्तोषजनक नभएको भन्दै पुनः समितिमा उपलब्ध गराउन निर्देशन दिएको समिति सभापति डोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो। बैठकमा पर्यटन मन्त्री जितेन्द्र देवले निगमको सुधारका लागि नयाँ सोच र योजनाका साथ अघि बढ्ने बताउँदै त्रिभुवन विमानस्थलको सुधारका लागि पनि आफू लागि परेको जानकारी गराउनु भएको थियो।
निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले दुईवटा वाइड बडीको आवश्यकता भएकाले प्रक्रिया अघि बढाएको र 2075 जेठ महिनासम्ममा आइपुग्ने बताउनुभयो। जहाज खरिद टेन्डरमा विवाद सृजना भएका कारण ढिलाइ भएको बताउँदै कंसाकारले दुईवटा वाइड बडी जहाज खरिदका लागि 8 अर्ब भुक्तानी भइसकेको र 16 अर्ब भुक्तानी बाँकी रहेको उल्लेख गर्नुभयो। निगमको आन्तरिक व्यवस्थापन कमजोर भएको गुनासो आएकाले त्यसको सुधारका लागि आफू गम्भीर भएर लागि परेको महाप्रबन्धक कंसाकारको भनाइ थियो। यसअघि बैठकमा बोल्दै सांसदहरूले कमजोर व्यवस्थापनका कारण निगमको सेवा प्रभावकारी हुन नसकेको भन्दै तत्काल सुधारको खाँचो औल्याएका थिए।
सरकारले छाउपडी प्रथालाई कानूनी दायरामा ल्याएको छ। नेपालको पश्चिमी क्षेत्रमा कायम सो प्रथाका कारण सुत्केरी तथा रजस्वला भएका महिलाले ज्यान गुमाउनेको संख्या बढेको भन्दै सरकारले सो प्रथालाई फौजदारी कानूनको हिस्सा बनाएको हो। महिलामाथि हुने विभेदजन्य व्यवहारलाई कसुर मानिएको मुलुकी अपराध संहिता विधेयक 2074 व्यवस्थापिका संसदको आजको बैठकले सर्वसम्मतिले पारित गरेसँगै छाउपडी प्रथा कानूनी दायरामा आएको हो। सरकारले मुलुकी अपराध संहिताको दफा 160मा उपदफा थप गरी छाउपडीलाई कसुर घोषित गरेको छ। विधेयक पारित भएसँगै महिलालाई छाउगोठमा बस्न बाध्य बनाउनेलाई अब 3 महिना जेल सजाय, 3000 रुपैयाँ जरिवाना वा कसुरको प्रकृति हेरेर दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। यस्तै संसदको आजको बैठकले मुलुकी फौजदारी कार्यविधि संहिता विधेयक 2074 पनि सर्वसम्मतिले पारित गरेको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन विधेयक 2074 भने गणपूरक संख्या नपुगेपछि आजको बैठकबाट पारित हुन सकेन। संसदको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ।
राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मामाथिको बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दाको बहस सकिएपछि सर्वोच्च अदालतले पर्सि शुक्रबार निर्णय सुनाउने भएको छ। न्यायाधीशहरू दीपक राज जोशी, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा दुवैतर्फको बहस सकिएकाले अन्तिम आदेश पर्सि सुनाइने अदालतले जनाएको छ। 3 सातासम्म पूर्ण इजलासमा भएको सुनवाई आज सकिएको हो। यसअघि सर्वोच्चको संयुक्त इजलासमा रहेको सो मुद्दालाई गत साउन 4 गते जटिल कानूनी प्रश्न उब्जिएको भन्दै पूर्ण इजलासमा पठाइएको थियो। सो मुद्दामाथिको बहसको अन्तिम दिन आज निवेदक पक्षका तर्फबाट वरिष्ठ अधिवक्ता द्वय बद्रीबहादुर कार्की र सतीश कृष्ण खरेलले जवाफी बहस गर्दै कर फर्च्यौट आयोगका काम कारबाहीबारे अनुसन्धान गर्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नभएको तर्क गर्नुभएको थियो। उहाँहरूले गैरकानूनी रूपमा शर्मालाई थुनामा राखिएको भन्दै मुक्त गर्नुपर्ने दावी गर्नुभयो। भ्रष्टाचार सम्बन्धमा छानबिन गर्न भन्दै अख्तियारको टोलीले शर्मालाई नियन्त्रणमा लिएपछि उनकी पत्नी कल्पना उप्रेतीले गैरकानूनी रूपमा थुनामा राखिएको दावीसहित सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरेकी थिइन्। अख्तियारको हिरासतमा रहेका शर्मालाई सर्वोच्चको आदेश अनुसार गत साउन 17 गते न्यायिक हिरासतमा सारिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टी विभाजनबाट विचलित नभएर संगठन निर्माणमा ध्यान केन्द्रित गर्न कार्यकर्तालाई निर्देशन दिएको छ। पार्टी विभाजनपछि काठमाडौँमा 3 दिनसम्म चलेको कार्यसमिति बैठकले विभाजनलाई शक्तिमा बदलेर संगठन निर्माणलाई आन्दोलनका रूपमा लैजाने निष्कर्ष निकालेको हो। बैठकको समापन गर्दै अध्यक्ष कमल थापाले आगामी निर्वाचनलाई लक्षित गर्दै संगठन निर्माणमा विशेष जोड़ दिने बताउनुभयो। विभाजनलाई इखको रूपमा लिँदै हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनामा व्यापक जनमत सृजना गर्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। बैठकले पार्टी विभाजन गर्ने वरिष्ठ नेता पशुपति शमशेर राणा सहित 6 जना केन्द्रीय सदस्यलाई 6 वर्षका लागि निलम्बन गरेको छ। निलम्बित हुनेमा राणा सहित ताहिर अली अन्सारी, जगत गौचन, निर्मला श्रेष्ठ, नवोदिता चौधरी र विजयकला राई छन्। राप्रपाले यसअघि नै सांसद र केन्द्रीय सदस्य सहित 19 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। राणा पक्षले गत आइतबार राप्रपा लोकतान्त्रिक नामको दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो। बैठकमा निरञ्जन थापा, भीमसेन गुरुङ र लीला श्रेष्ठले आफूहरूको कृत्य हस्ताक्षर गरेर निर्वाचन आयोगमा बुझाउने राणा पक्षप्रति गम्भीर आपत्ति जनाएका थिए। यता राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले पार्टी विभाजनमा पूर्व राजा वर्तमान सरकारदेखि विदेशी भूमिका देख्नु राप्रपा अध्यक्ष कमल थापाको बरबराहट भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफूसँग पार्टी गठन गर्ने सामर्थ्य रहेको बताउँदै कसैको सहयोग नचाहिने उल्लेख गर्नुभयो। मुलुकको आवश्यकता र जिम्मेवार कार्यकर्ताको भावना अनुसार नयाँ पार्टी गठन गरिएको उहाँको दावी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। 23औं विश्व आदिवासी दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा आदिवासी जनजातिका अगुवाले संविधान संशोधन गरी आफ्नो अधिकार र पहिचान सुनिश्चित गर्नुपर्ने माग गरे। एक रिपोर्ट।
सधैँ सवारी साधनको चापले भरिने राजधानीको सुन्धारा पुतली सड़क अनि भ्रिकुटी मण्डप जाने बाटो आज भने केही समय आदिवासी जनजातिको पहिचान झल्काउने विभिन्न सांस्कृतिक वेशभूषा सहितको झाँकीले गुन्जिएको थियो। संयुक्त राष्ट्र संघले सन् 1993लाई विश्व आदिवासी वर्षका रूपमा घोषित गरेपछि प्रत्येक वर्ष अगस्त 9 मा विश्व आदिवासी दिवस मनाउन थालिएको छ। विश्वभर आदिवासी दिवस मनाइरहँदा आफूहरू भने दिवस पर्वको रूपमा नभई आन्दोलनको एक हिस्साको रूपमा मनाउन बाध्य भएको बताउनुहुन्छ आदिवासी जनजाति महासंघका उपाध्यक्ष नवीन रोक्का मगर।
जारी संविधानसम्मले आदिवासी जनजातिहरूको अधिकार र पहिचानलाई स्वीकार गरेको स्थिति छैन। त्यस कारणले 23औं विश्व आदिवासी दिवसलाई पर्वको रूपमा होइन, पहिचान अधिकार प्राप्तिको आन्दोलनको रूपमा मनाउन हामी बाध्य भएका छौँ।
मुलुकमा जनसंख्याको करिब 37% आदिवासी जनजाति छन्। जाति, भाषा र क्षेत्रका आधारमा संघीय संरचनाको व्यवस्था, राज्यको नीति निर्माण तहमा सहभागिता, स्थानीय तहहरूमा मातृभाषालाई सरकारी कामकाजको मान्यता प्रदान गरिनुपर्ने लगायत उनीहरूको माग छ। आफ्ना अधिकार संविधानमा उल्लेख नभएको भन्दै संशोधन हुनुपर्ने उनीहरूको माग छ।
37% भन्दा आदिवासी जनजातिहरूले यो संविधान स्वीकारिरहेका छैनन्। कसरी हुन सक्छ यो संविधान छलफल? आज हामीले संविधान संशोधनको प्रमुख एजेन्डा बनाइरहेका छौँ महासंघले।
नेपाली कंग्रेसका सांसद तथा आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष नगेन्द्र कुमाल अधिकारका लागि संघर्ष गर्नु बाहेक अन्य विकल्प नभएको बताउनुहुन्छ। आदिवासी जनजातिको मागलाई सम्बोधन गर्न तथा मुलुकको स्थायी शान्तिका लागि पनि संविधान संशोधन गर्नुपर्ने उहाँको भनाइ छ।
आदिवासी जनजातिहरूले पाएको अधिकारलाई संस्थागत गर्दै थप अधिकारको लागि लड्नु सिवाय अरू विकल्प छैन। संविधान संशोधन नगरिकन यो मुलुक चाहिँ स्थायी शान्ति हुन सक्दैन।
मुलुकको एक हिस्सा आदिवासी जनजाति आज पनि आन्दोलित छन् आफ्नो अधिकार र पहिचान सुनिश्चितताका लागि। आदिवासीको पहिचानलाई दिवसमा मात्र सीमित नराखी संविधानमा पनि सुनिश्चित गर्न सरकारले बेलैमा ध्यान दिनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, काठमाडौँ।
सरकारले पछिल्लो 7 महिनामा मौसमी फ्लू अर्थात् स्वाइन फ्लूका कारण 10 जनाको मृत्यु भएको बताएको छ। एकजना चिकित्सक सहित हालसम्म 381 बिरामी देखा परेका छन्। सभामुख अन्सारी घरतीले अघिल्लो बैठकमा मौसमी फ्लूको अवस्थाबारे जानकारी दिन रुलिङ गरेपछि व्यवस्थापिका संसदको आजको बैठकमा स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले फ्लूले महामारीको रूप भने नलिएको तथा रोकथामका लागि मन्त्रालय प्रतिबद्ध भएको बताउनुभयो। मन्त्री पोखरेलले देशका सबै स्वास्थ्य संस्थामा रुगाखोकीको निशुल्क उपचारको व्यवस्था मिलाइएको जनाउँदै आवश्यक सचेतना र नियन्त्रणका लागि सांसद, सञ्चारकर्मी र सबै सरोकारवाला पक्षसँग आग्रह गर्नुभयो। बैठकमा सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति सुशील कुमार श्रेष्ठले संसदको प्रक्रिया र मर्यादालाई पालना गर्नेतर्फ संसदले बोल्नुपर्ने धारणा राख्दै संघीय मामिला तथा स्थानीय विकास मन्त्रीले आगामी दिनमा संसदको मर्यादा राख्न सभामुखबाट रुलिङ हुनुपर्ने माग गर्नुभयो।
व्यवस्थापिका संसदको आजको बैठकमा गृहमन्त्री जनार्दन शर्माले रौतहटको गरुडामा सड़क निर्माणका लागि खनिएको खाडलमा डुबेर 4 जना बालिकाको मृत्यु भएको घटनाबारे सदनमा जानकारी गराउनु भएको छ। व्यवस्थापिका संसदको आजको बैठकमा विशेष समय लिएर बोल्दै गृहमन्त्री शर्माले घटनाबारे छानबिन गर्न मन्त्रालयका शान्ति सुरक्षा शाखाका सहसचिव दीपक काफ्लेको संयोजकत्वमा 3 सदस्यीय छानबिन टोली गठन गरेको जानकारी दिनुभयो। छानबिन टोलीले हिजैबाट घटनाबारे स्थलगत अनुसन्धान सुरु गरेको बताउँदै शर्माले दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। आगामी दिनमा यस प्रकारका घटना दोहोरिन नदिन आवश्यक अध्ययन भइरहेको मन्त्री शर्माको भनाइ छ। काफ्ले नेतृत्वको छानबिन समितिले 15 दिनभित्र सुझाव पेश गर्नेछ।
यस्तै आजको बैठकमा विभिन्न दलका सांसदहरूले समसामयिक विषयमा सदन तथा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको विशेष समयमा बोल्दै नेपाली कंग्रेसका सांसद तप्त बहादुर विष्टले सुर्खेतको भट्टेगढीमा भएको आगलागी पीड़ितले राहत नपाएकोतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद विष्टले अस्थायी शिक्षकसँग राज्यले गरेको सम्झौता कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एमालेका सांसद भीम रावलले भियना अभिसन्धि विपरीत वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतको कार्यालयबाट विभिन्न दलका उम्मेद्वारलाई बोलाएर धम्क्याउने गरेको जानकारी सदनलाई गराउनुभयो। उहाँले केही उम्मेद्वारलाई भौतिक सुविधा बाँड्ने कार्य हुँदा समेत सरकार मूकदर्शक भएर बस्नु आश्चर्यजनक भएको टिप्पणी गर्नुभयो। राप्रपाका सांसद दिलनाथ गिरीले शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकार गठन भएको 2 महिना बितिसक्दा पनि संविधान संशोधन गरी मधेसको समस्या समाधानमा उदासीनता देखाएको आरोप लगाउनुभयो। भ्रष्टाचारलाई न्यूनीकरण गर्नुको साटो त्यसलाई बढावा दिनेतर्फ सरकार लागेको उहाँको आरोप थियो। राष्ट्रिय जनता पार्टी राजपा नेपालका ब्रिजेश कुमार गुप्ताले प्रत्येक प्रदेशमा एउटा मेडिकल कलेज बनाउने भनिए पनि मधेसी जनताका लागि पाएक नपर्ने स्थानमा मेडिकल कलेज स्थापना गर्ने तयारी हुनु दुखद भएको बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी आयोजनाको काम चाँडै सम्पन्न गर्न सम्बन्धित सबैलाई निर्देशन दिनुभएको छ। त्यसका लागि स्रोत साधन लगायत आवश्यक सहयोग गर्न सरकार तयार रहेको उहाँको भनाइ थियो। मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणमा भइरहेको ढिलाइबारे बुझ्न सिन्धुपाल्चोक पुगेका प्रधानमन्त्री देउवाले आयोजनाका कार्यकारी निर्देशक रामचन्द्र देवकोटासँग भेट गरी अहिलेसम्म काम सम्पन्न नहुनुको कारणबारे चासो राख्नु भएको थियो। प्रधानमन्त्री देउवाले आयोजना स्थलको इन्टेक ड्याम, टनेल लगायतको अवलोकन गर्नुभएको छ। सन् 2001बाट काम थालिएको सो आयोजना अन्तर्गतको 27 किलोमिटर सुरुङ निर्माणमा ढिला सुस्ती भएको र समयमा रकम भुक्तानी नभएको भन्दै केही समयदेखि व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले आगामी दशैं अगाडि नै मेलम्चीको पानी काठमाडौँमा ल्याई पुर्याउने बताए पनि निर्माण कार्यमा भएको ढिला सुस्तीका कारण त्यो सम्भावना टरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रमुख दलहरू प्रादेशिक र संसदीय चुनाव एकैपटक गर्नुपर्ने पक्षमा रहेको बताउनु भएको छ। पार्टीको 5 नम्बर प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सहभागी हुन बुटवल पुगेका दाहालले संचारकर्मीसँग समय र रकमको बचत हुने तथा संवैधानिक अप्ठ्यारो पनि नआउने भएकाले दुवै चुनाव एकैपटक गर्नु उचित हुने बताउनुभयो। अध्यक्ष दाहालले तेस्रो चरणमा पनि राजपा चुनावका लागि तयार नभए त्यो आत्मघाती निर्णय हुने भन्दै जनमत नमान्ने आत्मघाती कदमबाट पछि हट्न नेताहरूलाई सुझाव दिनुभयो। स्थानीय तहको चुनाव निकै महँगो र भड्किलो भएको बताउँदै उहाँले वर्तमान निर्वाचन प्रणाली फेर्न नसके मुलुक तस्कर र भ्रष्टाचारीको हातमा जाने दावी गर्नुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देवले आगामी चुनावमा नेपाल लोकतान्त्रिक फोरमले माओवादी केन्द्रसँग तालमेल गर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा लोकतान्त्रिक फोरमका वरिष्ठ नेता देवले आगामी चुनावमा तालमेलको पहिलो प्राथमिकता मधेस केन्द्रित दललाई दिने र त्यसो नभए माओवादी केन्द्रसँग तालमेल गरेर अघि बढ्ने दावी गर्नुभयो। तालमेलका विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल भइरहेको नेता देवको भनाइ छ। आन्दोलनरत राजपाको माग सम्बोधन गर्न सरकार तयार भएको बताउँदै नेता देवले संसदबाट आउने परिणामलाई स्वीकार गरेर चुनावमा जाने प्रतिबद्धता जनाउनु पर्ने उल्लेख गर्नुभयो।
उपप्रधान एवं शिक्षा मन्त्री गोपालमान श्रेष्ठले मुलुकको शैक्षिक पद्धतिमा परिवर्तनको खाँचो औल्याउनु भएको छ। अन्तर्राष्ट्रिय संस्था एईसीसी ग्लोबलले काठमाडौँमा आज गरेको अस्ट्रेलियन एजुकेसन डे 2017मा उहाँले शैक्षिक क्षेत्र विकसित भए मात्र मुलुकले काँचुली फेर्ने बताउनुभयो। एईसीसी ग्लोबलले हरेक वर्ष दुई पटक आयोजना गर्ने एजुकेसन डेमा अस्ट्रेलिया पढ्न जान चाहने विद्यार्थीलाई अस्ट्रेलियन विश्वविद्यालयका प्रतिनिधिसँग प्रत्यक्ष भेटघाट गराई काउन्सेलिङ गर्दै आइरहेको छ। अस्ट्रेलियाका 27 विश्वविद्यालयका प्रतिनिधिले नेपालका 700 विद्यार्थीलाई अस्ट्रेलियाली शिक्षाबारे परामर्श दिनेछन्। काठमाडौँमा आज भएको कार्यक्रम भोलि पोखरामा र पर्सि चितवनमा हुनेछ। अस्ट्रेलिया पढ्न जाने विद्यार्थीको संख्या पछिल्लो समय बढेको र अहिलेसम्म 22,000 भन्दा बढी नेपाली विद्यार्थी त्यहाँ पुगिसकेको एईसीसीका व्यवस्थापक शैलेश कुमार झाले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। पेट्रोलियम पदार्थ ढुवानीका क्रममा हुने परिमाण क्षतिका कारण आर्थिक भार खेप्नु परे पनि सरकारले समस्या समाधानमा पहल नगरेको भन्दै विरोधमा उत्रिएका पेट्रोलियम व्यवसायीले संघर्षका कार्यक्रम घोषणा गरेका छन्। नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले राजधानीमा आज पत्रकार सम्मेलन गरी पेट्रोलियम पदार्थको परिमाणमा देखिएको समस्या समाधानका लागि सरकारले कुनै पहल नगरेको भन्दै भोलिदेखि मुलुकभरका सबै इन्धन डिपो तथा बिक्री केन्द्रबाट पेट्रोलियम पदार्थ खरिद नगर्ने नगराउने जनाएको छ। एसोसिएसनले साउन 29 गते भित्र पनि माग पूरा नभए 30 गतेसम्म सबै मौजदात इन्धन बिक्री गरी 31 गतेबाट देशैभरका पेट्रोल पम्प बन्द गर्ने उल्लेख गरेको छ। पेट्रोलियम पदार्थको ढुवानी गर्दा क्यालिब्रेसन मापन तथा तापक्रमले परिमाणमा फरक पर्न गएकाले व्यवसायीलाई ठूलो आर्थिक भार परेको एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रसाद प्रधानले दावी गर्नुभयो। भारतीय आयल कर्पोरेसनले नेपाल आयल निगमलाई उपलब्ध गराउने पेट्रोल डिपो हुँदै पम्पमा आइपुग्दा 4000 लिटरमा पेट्रोल 100 लिटर र सोही परिमाणको डिजेलमा 60 लिटर कम हुने गरेको उहाँको भनाइ छ। एसोसिएसनले आयल निगमले जारी गरेको बीजकमा उल्लेख गरिएको परिमाण अनुसारकै इन्धन प्राप्त हुनुपर्ने, अन्यथा त्यसको समायोजन निगमले गर्नुपर्ने, विक्रेतालाई उपलब्ध गराउने पेट्रोलियम पदार्थको परिमाण र गुणस्तर नापतोल विभागले समेत प्रमाणित गरेको हुनुपर्ने लगायत माग अघि सारेको छ।
सेयर निष्कासनलाई छिटो र पारदर्शी बनाउने उद्देश्यले राष्ट्रिय वाणिज्य बैंकले आगामी शुक्रबारबाट अनलाइन आश्वास सेवा सुरु गर्ने भएको छ। बैंकको 68 जिल्लामा रहेको 179वटै शाखा कार्यालयबाट आश्वास सेवा लिन सकिनेछ। आश्वास प्रणाली अन्तर्गत सार्वजनिक रूपमा धितोपत्र निष्कासन हुँदा वाणिज्य बैंकमा खाता भएका लगानीकर्ताले सेयर खरिद गर्न चाहे अनलाइन वा दरखास्त फारम संकलन गरी रकम सम्बन्धित खाता धनीकै खातामा रोक्का राखिन्छ। धितोपत्र बाँडफाँड भएपछि लगानीकर्ताको नाममा रहने रकम सम्बन्धित धितोपत्र निष्कासनकर्ता कम्पनीमा पठाई बाँकी रकम खाता धनीले प्रयोग गर्न सक्ने बैंकले जनाएको छ। आश्वास सेवा लागू भएपछि ग्राहकले प्राथमिक सेयर निष्कासन हुँदा घरमै बसेर सेयर भर्न पाउनेछन्। डिम्याट खाता भएका ग्राहकले बैंकमा उपस्थित नभए पनि सहज रूपमा आश्वास सेवा मार्फत आइपिओ, एफपिओ तथा म्युचुअल फन्डमा आवेदन दिन सक्ने वाणिज्य बैंकले जनाएको छ।
सेयर कारोबार मापक नेप्से परिसूचक र कारोबार रकम दुवैमा आज गिरावट आएको छ। कारोबार भएका 8 कम्पनी समूह मध्ये होटल र बीमा बाहेक अरू सबै समूहका सूचक नकारात्मक रहेपछि सेयर बजार ओह्रालो लागेको हो। बजार परिसूचक 6.22 अङ्कले घटेर 1661.72 अङ्कमा पुगेको हो। नेप्से घटेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 4 करोड रुपैयाँले कमी भएको छ। कुल 159 कम्पनीको कारोबार भएको सेयर बजारमा 91,62,41,732 रुपैयाँ बराबरको 28,32,445 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको संघीय जाँच ब्युरो एफबीआईले सन् 2016मा भएको राष्ट्रपतीय चुनावका क्रममा डोनाल्ड ट्रम्पको चुनावी अभियानका संयोजक रहेका पल मानाफर्टको भर्जिनिया स्थित घरमा छापा मारेको छ। ब्युरोको टोलीले मानाफर्टको घरबाट महत्वपूर्ण फाइलहरू लगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति चुनावमा डेमोक्रेटिक उम्मेद्वार हिलरी क्लिन्टनको विरुद्धमा ट्रम्पलाई सघाउ पुर्याउने गरी रुसले हस्तक्षेप गरेको भन्ने आरोप सम्बन्धमा ब्युरोले छानबिन गरिरहेको छ। वैदेशिक सम्बन्धका बारेमा प्रश्न उठेपछि मानाफोर्टले ट्रम्पको चुनावी अभियान छोडेका थिए।
राज्य विरुद्ध अपराध गरेको अभियोग लागेपछि आजीवन कारावासको सजाय भोगिरहेका एक क्यानाडाली पादरीलाई उत्तर कोरियाले मुक्त गरेको छ। सन् 2015मा पक्राउ परेका 62 वर्षीय ह्यान्सु लिमलाई मुक्त गरिएको उत्तर कोरियाली संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। उनलाई आजीवन कारावाससहित कडा श्रममा लगाइएको थियो। लिमलाई रिहा गराउने विषयमा छलफल गर्न क्यानाडाली सरकारको प्रतिनिधि प्योङयाङ हिजो पुगेको थियो। उत्तरलाई गिराएर धार्मिक राज्य स्थापित गर्न खोजेको आरोप दक्षिण कोरियाली मूलका पादरी लिमलाई लगाइएको थियो। लिमका परिवारले भने सन् 2015 को जनवरीमा नर्सिङ होम लगायतका विभिन्न सामाजिक संस्थाको भ्रमणमा उत्तर कोरिया गएको दावी गरेका छन्। लिम आबद्ध चर्चले समेत सन् 1997 यता उनी 100 भन्दा बढी पटक उत्तर कोरिया पुगेको बताएको छ। उत्तर कोरियामा विदेशीलाई धार्मिक प्रचार प्रसार गर्न रोक लगाइएको छ। गत जनवरीमा अमेरिकी विद्यार्थीलाई नियन्त्रणमा लिएको उत्तरले मुक्त गरेको केही दिनमै उनको मृत्यु भएपछि क्यानाडाली सरकारले लिमको रिहाईकोमा चासो देखाएको हो।
अब खेल प्रसंग। सहरिया प्रतिद्वन्दी गोर्खा स्पोर्टिङ क्लबलाई टाई ब्रेकरमा हराउँदै झापाको दमकको सशस्त्र प्रहरी बल ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलमै रोकिएको डिफेन्डिङ च्याम्पियन गोर्खा भने उपाधिमाथि ह्याट्रिक गर्नबाट वञ्चित भयो। निर्धारित तथा अतिरिक्त समय एक एक गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाइब्रेकरबाट लिएको हो। टाइब्रेकरमा सशस्त्रले गोर्खालाई 4-3 गोल अन्तरमा पराजित गर्यो। यसअघि पहिलो हाफको 29औं मिनटमा वर्तमान राईको गोलबाट गोर्खाले अग्रता लिए पनि त्यसको 3 मिनटपछि सशस्त्रका धनबहादुर श्रेष्ठले बराबरी गोल फर्काएका थिए। प्रतियोगितामा भोलि चर्च बोइज काठमाडौँ र इटहरी बीच प्रतिस्पर्धा हुनेछ।
कीर्तिमानी मूल्यमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG पुगेका ब्राजिलियन सुपरस्टार नेमारको डेब्यू अनिश्चित भएको छ। फ्रेन्च फुटबलरका अधिकारीले सरुवाको कागजात प्राप्त नगरेपछि नेमारको लिग वानमा डेब्यू ढिला हुने देखिएको छ। नेमार कीर्तिमानी 20 करोड पाउन्डमा गत साता स्पेनिस क्लब बार्सिलोनाबाट फ्रान्सको पेरिस ओर्लिएका थिए। स्पेनिस फुटबल अधिकारीलाई बिहिबार रातिसम्म आवश्यक कागजात उपलब्ध गराउन आग्रह गरिएको छ। निर्धारित समयसम्म अनुबन्धन सम्बन्धित कागजात उपलब्ध नभए नेमारले लिग वान अन्तर्गतको क्लबको दोस्रो खेल समेत गुमाउनेछन्। 25 वर्षीय नेमारले लिग वानको अमिन विरुद्धको खेल गुमाएका थिए।
हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।